Hi friends, it's me Priya here. आज मलाई कस्तो ढिलो भयो आउनुमा, सरी, एक्सट्रिमली सरी है। आज मेरो घरमा कुखुरा काटेको थियो। आज लोकल कुखुराको रेसिपी सेयर गर्छु तपाईँहरूलाई ल। मैले सबैभन्दा पहिला धनियाँ, जिरा, अजवाइन अनि कसुरी मेथी मजाले सिलौटामा स्वाइँ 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 गरेर पिसेर त्यसपछि एक मुठी लसुन अनि अदुवा मसिनो काटेर त्यसलाई पनि मजाले पिसेँ। कस्तो दामी मिठो हुन्छ यसरी सिलौटामा पिसेको, जाडो जाडो छ। अनि त्यसपछि हामीले लोकल कुखुरा, घरकै कुखुरा काटेर अब म यो गरम मसला पनि पिसेर साइड राख्छु भनेर चाहिँ इलायची, ल्वाङ, दालचिनी अनि गोलमरिच, त्यसपछि यो जावित्री अनि यो जाइफल अलिकति काटेर चाहिँ मजाले पिसेर चाहिँ साइडमा राखिदिएँ। त्यसपछि एकपट्टि भाइले पनि यहाँ कटेरोमा कुखुरा पोल्नु हुँदैछ हो, पोल्दैछ। त्यसपछि यो तिते पनि निकाल्दैछ। यो तितेकोमा चाहिँ के काम लाग्छ यो चाहिँ बादमा भन्छु है त। त्यतिन्जेलसम्म म यो केराको बुङ्गाको म अचार बनाउँछु भनेर यो चाहिँ मलाई भाउजूले दिनुभएको। अनि यो बुङ्गा पनि त्यसै उयो हुन्छ भनेर चाहिँ अचार बनाउनु पर्यो त्यसको भनेर म चाहिँ केलाउँदैछु। त्यसपछि यसलाई अलिकति उमाल्नुपर्छ एकछिन। अनि त्यतिन्जेलसम्म मैले तिल पनि भुटेर चाहिँ पिसेर राखेँ। अनि मैले तेलमा मेथी पड्काएर अनि प्याज, खुर्सानी लामो काटेर, हरियो खुर्सानी, अचारको लागि त यो हरियो खुर्सानी त एकदमै, फेरि तोरीको तेल हाल्नुपर्छ है त अचारमा चाहिँ, यस एकदमै राम्रो सेन्ट आउँछ। अनि यो उसिनेको उयो हालेर पकाएँ, बुङ्गा पकाएर अनि त्यहाँ तिल हालेर मैले निम्बु भुटेर मजाले अचार बनाएँ। त्यसपछि यो तरकारीको लागि मैले तोरीको तेलमा मेथी पड्काएर प्याज हालेर त्यहाँ अघि पिसेको मसला हालेर त्यसपछि हर्दी अनि कश्मिरी रेड चिल्ली, तेजपत्ता, नुन हालेर खुर्सानी चाहिँ हाल्दिनँ है त फ्रेन्ड्स, किनभने खुर्सानी यो सुप खाने हो त, सुप खाँदाखेरि सर्किन्छ भनेर चाहिँ मलाई चाहिँ पुरा डर लाग्छ कि राम्रो पनि लाग्दैन कि पिरो पिरो, त्यस कारणले गर्दाखेरि खुर्सानी चाहिँ म चाहिँ हाल्दिनँ। अनि यो हो तिते, मेन हिरो, मेन इन्ग्रिडियन्ट्स। यसले जिउहरू दुखेको पनि राम्रो हुन्छ, एकदम कोल्ड एन्ड कफ पनि राम्रो हुन्छ हो। अनि मैले अघि पिसेको गरम मसला पनि हालिदिएँ। अनि यो धनियाँ, यो मेरो पटमा उम्रेको धनियाँहरू फ्रेस कोरिएन्डर पनि मसिनो चप गरेर रेडी राखेको छु। त्यसपछि यो वाचेपा, थाहा छ कि त तपाईँहरूलाई वाचेपा भनेको के हो? यो वाचेपा पनि एकदमै मिठो हुन्छ। यसरी बनाउनुपर्छ झैँ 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 गरेर। त्यसपछि यो मैले यो धनियाँ र जिरा भुटेर पिसेको हो। यो मसिनो काट्नुपर्छ यो मासुलाई चाहिँ वाचेपाको लागि। टाउको, पखेटा अनि खुट्टा, झ्याते त्यस्तोहरू चाहिँ, घाँटीहरू त्यस्तोहरू चाहिँ मसिनो काटेर यसरी भुट्नुभयो भने यो तिते अघि हालेको नि मैले, यो तिते भनेको चाहिँ त्यो जुन चाहिँ भुत्लाहरू डढेको चाहिँ त्यो पुरा चाल्नुपर्छ, मसिनो चाल्नुपर्छ। चाल्नीमा चालेर चाहिँ पाउडर फर्ममा चाहिँ हो त्यो चाहिँ युज गर्नुपर्छ। पाउडर फर्ममा जुन चाहिँ आउँछ त्यो चाहिँ युज गर्नुपर्छ, त्यसलाई चाहिँ तिते भनिन्छ। यसले चाहिँ एकदमै जिउ दुखेकोहरू, कोल्ड एन्ड कफ, सर्दीहरू लागेको एकदमै राम्रो हुन्छ। अनि मेरो रेडी भयो लन्च, एकदम बेस्ट सुप। हेर्नुहोस् कस्तो राम्रो, एकदमै पिउनुको लागि एकदमै राम्रो। यसरी खानुभयो भने तपाईँको एकदम तातो ल्याउँछ जिउ बडीमा। त्यसपछि मेरो यो बुङ्गाको अचारसँग चाहिँ एकदमै मिठो सलादसँग दामी। Thank you for watching. Good night friends.